यो आज हामी यहाँ भयङ्कर पानी परिरहेछ अनि अहिले पुरै ल हेर्नुहुन्छ यो नर्सरी चोक जलमग्न छ, पुरै ताल परिरहेछ, ताल। बाइक जान नसकेर फर्केर आयो। स्थिति यस्तो छ। यो भयो नर्सरी चोक। ल अब हामी अरू पनि देखाउँछौँ हजुरलाई। ल अहिले अब यहाँ बुवाहरू हिँड्दै हुनुहुन्छ है। ए अहिले अब यो पानी अलिकति घटेपछिको स्थिति हो यो। अघि त घुँडा घुँडा आउने पानी थियो।
अहिले यहाँ माथि यहाँ पाइपै भिजाउला जस्तो थियो है।
अनि यहाँ त पुरै एकदम स्पिडमा आयो क्या पानी। के भन्ने हो यहाँ यत्रो पुरा यस्तो खतरा तरिकाले बगिरह। र अनि यता पनि यस्तै, यहाँ गाडी जान नसकेर फर्केर आयो, गाडी जान नसकेर फर्केर आयो। अब अन्त यहाँ हो। नभए कस्तो कस्तो स्पिड सहित आयो। ल आऊ, लु आऊ, यहाँ हातसम्म, हातसम्म, यहाँ हातसम्म आऊ, के हुने आऊ। है बगाउँछ भनेर यस्तो स्पिड छ होइन, यस्तो स्पिड छ नि है। खतरा स्पिडमा आइरह है। जे जे लैजान्छ लैजान्छ अहिले होइन। अब अलिकति बढ्यो भने भित्र गयो। अघिसम्म चाहिँ अब यो माथि माथिसम्म थियो अरे, अहिले यहाँ घटेर यतिको भएको। ल हैट बिजोग छ यार। यहाँ घर। जुत्तामा प्लास्टिक लाएर होइन, अनि खुट्टा माथि राखेर। जान सक्यो त बुवाहरू त जानु हो त। खोलो होइन है यो, ढल हो, ढल। खोलो भनेर नझुकिनु होला, ढल र भल मिसिएर यत्रो भएको यो। यहाँ यो ढलबाट भित्रबाट बाहिर निस्किरहेको छ। ढलबाट जाला भन्दा झन् ढलबाट भित्र बाहिरबाट बाहिर निस्किरहेको छ पानी। अझ एक बित्ता यति लगभग घटेछ यहाँ।
एक बित्ता घटेर यति घटेर
4.5 फिट छ रे ढुङ्गेधारा। कुनै पनि गाडी छिर्न सकेन।
4.5 फिट भनेपछि कहाँबाट जाओस् नि गाडी। जाम जाम ल। यहाँ 4.5 फिट पानी भनेपछि अनि अब फेरि पर्न लाग्यो। अब अहिले फर्किन नसकिने हो कि अनि पिर।
अँ।
आमा, यता पनि यस्तो भएछ।
यहाँ त यस्तो भयो जस्तो लागेको थिएन मलाई त।
होइन, यहाँ त भयो जस्तो लागेको थिएन कि।
यो पानी यता तानिराखेको छ नि।
चप्पल लैजाला के?
यत्र वर्षसम्म यहाँ यस्तो भएको देखाएको थिएन।
यो यहाँ भरिएको त हामीले अहिले बल्ल थाहा पायौँ। नर्सरी त खत्तम भयो नि त। हेर्नु त, निस्कन पर्छ क्या, त्यही भएर हामी निस्केको, त्यही भएर हामी निस्केको। ननिस्किकन कसरी थाहा हुन्छ भने।
यो नर्सरी हो। अब नर्सरीमा पुरै पानी भरिएर यस्तो छ हालत, ल हेर्नु।
काठमाडौँको काला मामा।
अनि यस्तो होला भन्ने भएन होला नि त। पुरै डुबान छ पुरै। सानो सानो फुलहरू त केही बाँकी छैन अब। पुरै बाटो छेकेर यो स्कुल जाने मान्छेहरूलाई स्कुल जान पाइरहेको छैनन्, अफिस जाने मान्छे अफिस जान पाएको छैनन्। अब त्यही त नि, अब नि स्कुल जाने मान्छे पुरा फर्केर हिँडिरहन्। अब 4-5 फिट त पानी छ त्यहाँ बाटोमा, कहाँबाट हिँड्ने अनि? यो त यहाँ कास्टिङ मात्र। ल अब यहाँको ढक्कन निकाल्नु, उहाँ फाल्दे। हेर्नु उहाँ कत्रो बल छ बाप। त्यो पानीको प्रेसरले ढक्कन निकालेर, त्यत्रो गह्रौँको ढक्कन निकालेर त्यहाँ फाल्दै यार।
ढुङ्गेधारा साउरो मुहान होइन।
होइन, अब यो स्कुल जाने हालत त्यहाँ।
यिनीहरू अब त्यो सुरुवाल भिज्छ, जुत्ता भिज्छन्, क्यारमा जान्छन् यिनीहरू। उ गरेर त हुन्थ्यो नि, त्यो जुत्ता खोलेर गए हुन्थ्यो नि। यिनीहरू नि बुझ्दैन होला। हो त, जुत्ता खोलेर हातमा समाएर हिँड्नु। यतातिर फेरि कति नजिक नजिक मङ्गल बनाएको कि।
अहिले यस्तो छ, एकछिन अगाडि कस्तो थियो होला नि?
एकछिन अगाडि।
पुरै कम्मर कम्मर अहिले आइरहेछ। अघि चाहिँ 4.5 फुटभन्दा माथि थियो भन्दै हुन्थ्यो। बिजोग छ यहाँ यस्तो।